सम्पूर्णमा नमस्कार। तपाईहरुलाई ब्याङ्किङ विथ अर्जुन हामी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छौँ। आज फेरि अर्को विषयवस्तु लिएर उपस्थित भएको छु। हिजो मात्रै नेपाल राष्ट्र बैंकले एकिकृत निर्देशन यानि कि युनिफाइड डाइरेक्टिभ जारी गरेको छ 2082 सालको हो। त्यही सन्दर्भमा म कुरा गर्नेछु। युनिफाइड डाइरेक्टिभ्स भनेको के हो, यसको उद्देश्य र युनिफाइड डाइरेक्टिभ्स जुन आएको छ 2082 हो, त्यसमा के कस्ता व्यवस्थाहरू छन् भन्ने सन्दर्भमा सरस्वती रूपमा हामी त्योलाई हेर्नेछौँ। लगभग धेरै लामो छ त्यो पेज, त्यसको बारेमा अब त्यसमा चाहिँ कुन इम्पोर्टेन्ट कुन चाहिँ अलि लेस इम्पोर्टेन्ट भनेर सरस्वती रूपमा मात्रै हेर्नेछौँ। लगभग 400-500 पेजको छ त्यो विषयवस्तु, त्यही नै रहनेछ। त्योभन्दा अगाडि चाहिँ म एउटा थोरै यो युनिफाइड डाइरेक्टिभ भने के हो, त्यसलाई चाहिँ हामी युनिफाइड डाइरेक्टिभ भन्ने अनि यसको उद्देश्य किन यो राष्ट्र बैंकले ल्याउँछ भन्ने सन्दर्भमा थाहा पाउनुपर्ने हुन्छ। छोटकरीमा म राख्छु। युनिफाइड डाइरेक्टिभ भनेको के हो भन्दाखेरि नेपाल राष्ट्र बैंकले चाहिँ नेपाल राष्ट्र बैंकद्वारा बैंक तथा वित्तीय संस्थाहरूको जुन क ख ग र अर्को लघुवित्तको छुट्टै छ हो, त्यो संस्थाहरूको सुरक्षित, सुदृढ र अनुशासित सञ्चालन सुनिश्चित गर्न जारी गरिएको एकीकृत नियामक निर्देशिका नै के हो भन्दाखेरि तपाईँको एकीकृत निर्देशिका हो, यानि कि युनिफाइड डाइरेक्टिभ्स हो भनेर भन्यौँ। अब यो उद्देश्य के हो त भन्दाखेरि यसको अब्जेक्टिभहरू के हो, यो युनिफाइड डाइरेक्टिभ अब्जेक्टिभ के छ भन्ने सन्दर्भमा जाउँ। यसको उद्देश्य भनेको, पहिलो उद्देश्य भनेको नेपाल राष्ट्र बैंकले क ख ग वर्गका इजाजत पत्र प्राप्त संस्थाहरूका लागि एकीकृत निर्देशन जारी गर्नुको प्रमुख उद्देश्यहरू चाहिँ यस प्रकार रहेका छन्, जसमा चाहिँ नम्बर 1 नम्बरमा रहेको छ बैंक तथा वित्तीय संस्थालाई एकरूप नियमन र निर्देशन प्रदान गर्नु पहिलो तपाईँको उद्देश्य युनिफाइड डाइरेक्टिभको। त्यसै गरी अर्को उद्देश्य भनेको वित्तीय प्रणालीको स्थायित्व, पारदर्शिता र विश्वसनीयता कायम गर्नु अर्को दोस्रो उद्देश्य हो। त्यसै गरी रिस्क म्यानेजमेन्टलाई प्रभावकारी बनाउनु तेस्रो उद्देश्य हो भने जमानतकर्ताको हित गर्नु, सर्वसाधारणकर्ताको हित गर्नु अर्को उद्देश्य हो भने त्यसै गरी सुदृढ ब्याङ्किङ अनुशासन यानि कि फाइनेन्सियल डिसिप्लिन कायम गर्नु अर्को उद्देश्य हो। त्यसै गरी कर्जा, पुँजी पर्याप्तता, तरलता, सुशासन आदिमा स्पष्ट मापदण्ड तोक्नु यो अर्को युनिफाइड डाइरेक्टिभको अर्को उद्देश्य हो भने विखण्डित परिपत्र यानि कि निर्देशनहरूलाई भनेको विभिन्न समयमा विभिन्न टाइममा जारी गरिएका विभिन्न किसिमका निर्देशनहरू हुन्छन्, ती छुट्टा छुट्टै निर्देशनहरू, छुट्टै छुट्टै परिपत्रहरूलाई एउटै दस्तावेजमा समेटेर कार्यान्वयनमा सजिलो बनाउनु अर्को उद्देश्य हो भने र अन्तिम उद्देश्य भनेको बैंक तथा वित्तीय संस्थाको सुपर्यवेक्षण अनुगमन, बैंक तथा वित्तीय संस्थाको सुपर्यवेक्षण अनुगमन प्रभावकारी बनाउनु चाहिँ अर्को मुख्य उद्देश्यको रूपमा रहेको छ। यी उद्देश्यहरू पालना गर्नका लागि, यी उद्देश्यहरू प्राप्ति गर्नका लागि नेपाल राष्ट्र बैंकले चाहिँ प्रत्येक वर्ष के गर्छ भन्दाखेरि युनिफाइड डाइरेक्टिभ्सहरू ल्याइरहेको हुन्छ। नर्मली 2, 4, 6, 8वटा यीभन्दा अरू उद्देश्यहरू छन्। नर्मली यी उद्देश्यहरू कायम गर्न, यी उद्देश्यहरू प्राप्ति गर्नका लागि चाहिँ तपाईँले युनिफाइड डाइरेक्टिभ राष्ट्र बैंकले ल्याइरहेको हुन्छ। यो त थियो तपाईँको युनिफाइड डाइरेक्टिभ यानि कि एकीकृत निर्देशन भनेको के हो र किन राष्ट्र बैंकले एकीकृत निर्देशन ल्याउँछ अथवा क ख ग वर्ग इजाजतपत्र प्राप्त संस्थाका लागि एकीकृत निर्देशन जारी गर्नुको प्रमुख उद्देश्यहरू के थिइन् भन्ने बारेमा हामीले हेरौँ। अब लागौँ विषयवस्तुतिर। अब युनिफाइड डाइरेक्टिभमा के के छन् त भन्ने कुराहरू हेरौँ। यहाँ नेपाल राष्ट्र बैंक जुन छ, नेपाल राष्ट्र बैंक बाट क ख ग घ वर्गका इजाजतपत्र प्राप्त बैंक तथा वित्तीय संस्थालाई जारी गरिएको भनेर यहाँ उल्लेख गरिएको छ। यो चाहिँ क्लास ए बी सी को लागि हो भने डी को लागि छुट्टै नै छ। डी को लागि चाहिँ के छ भन्दाखेरि त्यसको छुट्टै नै छ। एकीकृत निर्देशन भनेको छ 2082, एकिकृत निर्देशन 2081 र सो पश्चात 2082 माघ 2 गतेसम्म जारी भएका परिपत्र र निर्देशन समेतलाई, निर्देशनहरू समेतलाई अथवा सर्कुलेसनहरू हुन्छन्, डाइरेक्टिभहरू हुन सक्छन्। त्यो बिचमा कहिलेदेखि भन्दाखेरि 2081 भइ नै हाल्यो आफैमा र 2081 पश्चात चाहिँ तपाईँको 2082, अहिले 2082 माघ 2 गतेसम्म जुन जारी गरिएका छन् नेपाल राष्ट्र बैंकले, ती सर्कुलर हुन सक्छन्, निर्देशनहरू हुन्छन्, हो तिनलाई पनि समावेश गरेर चाहिँ तपाईँको यसलाई चाहिँ परिमार्जन गरिएको भनेर भनिएको छ यो एकीकृत निर्देशनमा। यो चाहिँ नेपाल राष्ट्र बैंक केन्द्रीय कार्यालय बैंक।
तथा वित्तीय संस्था नियमन विभागबाट 2082 मा जारी गरिएको छ। नेपाल राष्ट्र बैंक क ख ग घ इजाजतपत्र जारी गरिएको एकीकृत निर्देशन 2082 खण्ड 1 मा निर्देशनहरू छ भनेर भनेको छ। अब यी भए विषय सूचीहरू, सब्जेक्ट म्याटरहरू के कस्ता रहेका छन् त यो एकीकृत निर्देशनमा भन्दाखेरि न्यूनतम पुँजीकोष सम्बन्धी व्यवस्था रहेको छ। त्यसै गरी कर्जा प्रवाह वर्गीकरण र कर्जा नोक्सानी सम्बन्धी व्यवस्था रहेको छ। एकल ग्राहक तथा क्षेत्रगत कर्जा सापटी तथा सुविधाको सीमा सम्बन्धी व्यवस्था रहेको छ। त्यसै गरी लेखानीति र वित्तीय विवरणको ढाँचा सम्बन्धी व्यवस्था रहेको छ। जोखिम व्यवस्थापन सम्बन्धी व्यवस्था रहेको छ। त्यसै गरी संस्थाको सुशासन सम्बन्धी व्यवस्था, सुपर्यवेक्षकीय निर्देशन लागू गर्ने तालिका सम्बन्धी व्यवस्था पनि रहेको छ। त्यसै गरी लगानी तथा सहायक कम्पनी सम्बन्धी व्यवस्था, तथ्याङ्क विवरण सम्बन्धी व्यवस्थाहरू, त्यसै गरी संस्थापक सेयर नामसारी वा खरिद बिक्री वा हक हस्तान्तरण सम्बन्धी व्यवस्था, सहवित्तीयकरण कर्जा सम्बन्धी व्यवस्था, त्यसै गरी कर्जा सूचना तथा कालो सूची सम्बन्धी व्यवस्था, त्यसै गरी अनिवार्य मौजात तथा वैधानिक तरलता सम्बन्धी व्यवस्था, शाखा कार्यालय, शाखा अथवा कार्यालय खोल्ने सम्बन्धी व्यवस्था, ब्याजदर सम्बन्धी व्यवस्था, यसमा चाहिँ इन्ट्रेस्ट रेट सम्बन्धी, वित्तीय स्रोत सङ्कलन सम्बन्धी व्यवस्था, विपन्न वर्ग तथा तोकिएको क्षेत्रमा कर्जा प्रवाह गर्नुपर्ने सम्बन्धी व्यवस्था, त्यसै गरी स्तर उन्नति हुने कार्यस्तर विस्तार तथा वा सङ्कुचन तथा गाप्ने गाभिने सम्बन्धी व्यवस्था, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी व्यवस्था, त्यसै गरी वित्तीय ग्राहक संरक्षण र वित्तीय साक्षरता सम्बन्धी व्यवस्थाहरू र विविध व्यवस्था र अन्त्यमा अनुसूची गरेर तपाईँको झन्डै झन्डै क्रम सङ्ख्या 22 सम्म रहेका छन्। अब हामीले यसमा थोरै मैले तपाईँहरूलाई जानकारी गराएँ। अब हामीले चाहिँ यसमा के के पढ्नुपर्छ भन्दाखेरि सरसर्ती रूपमा त सबै पढ्नुपर्छ साथीहरू, यो पुरै पढ्नुपर्छ। किनभने यो पढ्यो भनेपछि मात्रै हामीले बिचमा आउने जुन कन्टेन्टहरू हुनसक्छ हाम्रो सब्जेक्ट म्याटरसँग सम्बन्धित, हो त्यो कन्टेन्टमा हाम्रो के हुनसक्छ भन्दाखेरि राइटिङ चाहिँ एकदम इफेक्टिभ हुन्छ, हाम्रो तपाईँको आन्सर सिट चाहिँ एकदम वेट हुन्छ हैन अरूको भन्दा, यदि हामीले यसलाई पनि बेस बनाएर पढेका छौँ भने। झन् एनआरबी अफिसरमा पढ्ने, एनआरबी अफिसरको तयारी गर्ने साथीहरूका लागि चाहिँ यो सञ्जीवनी बुटी जस्तो नै हो। हामीले त्यो एनआरबी अफिसरवालाहरूले त पढ्नु नै पर्छ। त्यसै गरी आरबिबी अफिसर, एनबिएल अफिसरका हैन, कृषि विकास बैङ्कको अफिसरका जति पनि छन् इक्जाम दिने साथीहरू, उहाँहरूले त झन् यो पढ्नु नै पर्ने हुन्छ। त्यहाँ त झन् सर्कुलरहरू तपाईँको युनिफाइड डाइरेक्टिभै भनेर एउटा तपाईँको लमा एक्टहरूमा राखिदिएको नै छ भने उहाँहरूले त एकदम इम्पोर्टेन्टली पढ्नु नै पर्यो भने सहायक साथीहरूले पनि पढ्नु नै पर्छ। धेरै कुराहरू यही कन्टेन्टसँग सम्बन्धित हुन्छन्, जस्तो पुँजीकोष सम्बन्धी, पुँजीकोष हाम्रो कन्टेन्टमै छ, कर्जा नोक्सानी अथवा तपाईँको क्रेडिट अथवा लेन्डिङसँग सम्बन्धित तपाईँको सब्जेक्ट म्याटरै छ। त्यसै गरी तपाईँको वित्तीय ढाँचा हाम्रो फाइनेन्सियल स्टेटमेन्ट तपाईँको अकाउन्टिङमा छ। त्यसै गरी जोखिम व्यवस्थापन क्रेडिट म्यानेजमेन्ट सम्बन्धी कन्टेन्ट पनि छ, संस्थाको सुशासन म्यानेजमेन्टमा भइहाल्यो होइन। त्यसै गरी अब यो सुपर्यवेक्षी यस्तो नहोला बरु होइन। त्यसै गरी तपाईँको यो सहवित्तीयकरण कर्जा, त्यसपछि अनिवार्य कालो सूचना र कस्तो अवस्थामा यो पनि थाहा पाउनु पर्यो। त्यसै गरी अनिवार्य मौजात र वैधानिक तरलता सम्बन्धी व्यवस्था थाहा पाउनु नै पर्यो। अनि ब्याजदर त झन् थाहा पाउनु पर्यो, त्यसमा निक्षेपका ब्याजदरहरू, कर्जाका ब्याजदरहरू भन्ने कुराहरू थाहा पाउनु पर्यो होइन। त्यसै गरी तपाईँको यो तल वित्तीय ग्राहक संरक्षण होइन, फाइनेन्सियल क्लाइन्ट प्रोटेक्सनका कुराहरू, वित्तीय साक्षरता सम्बन्धी यो त झन् पढ्नु नै पर्यो, थाहा पाउनु नै पर्यो। त्यसै गरी सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी कार्यमा वित्तीय लगानी विवरण सम्बन्धी थाहा पाउनु नै पर्यो। अब यी भए एकदम इम्पोर्टेन्ट हुन्छन् यिनीहरूमा होइन। त्यसरी विविधमा धेरै कुराहरू राखिएको छ। अब धेरै कुराहरू हामी यो कन्टेन्टभित्र नै जानेछौँ सरसर्ती रूपमा। धेरै एक्सप्लेन गर्नतिर लाग्यो भने फेरि के हुन्छ भन्दाखेरि यो एउटै टपिक चाहिँ यो 2-3 घन्टामा पनि सकिँदैन। त्यही भएर म चाहिँ के के छ त यसमा पढ्नुपर्ने अथवा लेस इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट के छ भन्ने सन्दर्भमै गएर म तपाईँहरूलाई भन्नेछु। अब 22वटा कन्टेन्टहरू छ। 22वटा कन्टेन्टमा अब हेरौँ। पहिलोमा चाहिँ छ इप्रा भनेको छ, एकीकृत निर्देशन नम्बर 1 मा तपाईँको 2082 भनेको छ। न्यूनतम पुँजीकोष सम्बन्धी तपाईँको व्यवस्था रहेको छ। न्यूनतम पुँजीकोष सम्बन्धी व्यवस्था भनेको निर्देशन नम्बर 1 मा छ, जसमा चाहिँ के भनेको छ भन्दाखेरि यस बैंकबाट क ख ग वर्गको इजाजतपत्र प्राप्त संस्थाले कायम गर्नुपर्ने न्यूनतम पुँजीको सम्बन्धमा नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 79 ले दिएको अधिकार प्रयोग गरी देहायको निर्देशन जारी गरिएको छ भनेर भनेको छ। बैंक तथा वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने न्यूनतम पुँजीको सम्बन्धी व्यवस्था कहाँ छ भन्यो भने हो यो व्यवस्था लेख्नुपर्छ। जस्तो संस्था क ख ग घ संस्था भनेको छ क वर्ग तथा ख वर्गका इजाजतपत्र प्राप्त राष्ट्रिय स्तरका विकास बैंकहरूको लागि र उनीहरूले न्यूनतम पुँजी कोष कायम गर्नुपर्ने र पुँजी कोष कायम गर्नुपर्ने प्राथमिक पुँजी हुनसक्छ, त्यसैमा आउने हो। पुँजी कोष अन्तर्गत प्राथमिक पुँजी हुने भयो, टायर 1 टायर 2 भनेर भन्छ हो। त्यो चाहिँ तपाईँको पुँजी कोष कायम गर्नुपर्ने भन्दाखेरि के अनुसार पुँजी कोष कायम गर्नुपर्छ भन्दाखेरि तपाईँको क्यापिटल एडुकेसी फ्रेमवर्क छ 2015 छ हो, त्यो बमोजिम चाहिँ तपाईँको क र ख वर्गका राष्ट्रिय स्तरका विकास बैङ्कहरूले तपाईँको कायम गर्नुपर्ने हुन्छ भने ख वर्गका र ग वर्गका राष्ट्रिय स्तर बाहेकका ख वर्गका हैन तपाईँको ग वर्गका तपाईँका बैंकका वित्तीय संस्थाहरूले चाहिँ capital adequacy framework 2007 updated July 2008 बमोजिम चाहिँ कायम गर्नुपर्ने हुन्छ भनेर। अब तल चाहिँ स्टारमा राखिएको छ 80-81 देखि क्यापिटल एडुकेसी फ्रेमवर्क 2015मा व्यवस्था भए बमोजिम काउन्टर साइकल बफर कायम गर्नुपर्नेछ र तपाईँको 2082-83 का लागि यस्तो बफर 0% रहेको छ भनेर भनेको छ। अनि त्यसै गरी डबल स्टारमा चाहिँ राष्ट्रिय स्तरका विकास बैंक बाहेक भनेको छ। अब यसमा चाहिँ यो एक्सप्लेन गर्नतिर लागि मैले एकदमै धेरै लामो हुन्छ, त्यही भएर यसको लागि छुट्टै नै भिडियोहरू ल्याउला म। प्रत्येक यो इप्रा निर्देशनको होइन युनिफाइड डाइरेक्टिभ प्रत्येक भिडियो छुट्टा छुट्टै ल्याउला तपाईँहरूले डिमान्ड गर्नुभयो भने। अहिले चाहिँ सर्फेसले के नर्मली के के रहेछ त यसमा भन्ने कुराहरूतिर मात्रै जान्छु। अब यो न्यूनतम पुँजीको सम्बन्धमा क्यापिटल एडिक्वेसी फ्रेमवर्क भन्ने छ, पछाडि तपाईँहरूले हेर्नुभयो भने इङ्ग्लिसमा छ त्यो पुरै होइन, तपाईँले त्यो निर्देशन पनि हेर्नुपर्ने हुन्छ जसमा चाहिँ विभिन्न किसिमका व्यवस्थाहरू छ यो क्यापिटल एडिक्वेसी फ्रेमवर्क अन्तर्गत कसरी गर्ने, के गर्ने, काम गर्ने भन्ने कुराहरू त्यो पछि हामी हेर्छौँ, हो त्यो इङ्ग्लिसमा छ होइन पछाडि। अनि त्यसै गरी यी दुवै कुराहरू त्यहाँ राखिएको छ। त्यही भएर मैले तपाईँहरूलाई के जानकारी गराएँ भने अहिले चाहिँ म सर्फेसली मात्रै जान्छु, तपाईँहरूको डिमान्ड भयो भने प्रत्येकको चाहिँ फरक फरक रूपमा म ल्याउने कोसिस चाहिँ गर्नेछु है त। त्यसै गरी एक नम्बरमा कायम गर्नुपर्ने न्यूनतम पुँजी कोष भयो। त्यसपछि दुई नम्बरमा पुँजी कोष भनेको के हो त हैन, क्यापिटल फन्ड भनेको के हो भन्दाखेरि तपाईँ हामीलाई थाहै छ क्यापिटल फन्ड भनेको प्राथमिक पुँजी र पूरक पुँजी। तपाईँको प्राथमिक टायर 1 टायर 2 भनेर हामीले भनेको थियौँ नि, टायर 1 प्लस टायर 2 को जुन योगफल छ त्यो योगफललाई चाहिँ तपाईँको पुँजी कोष यानि कि क्यापिटल फन्ड भनेर भनिन्छ। यहाँ क वर्गका इजाजत पत्र प्राप्त संस्था तथा ख वर्गका इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरका विकास बैङ्कहरूले पुँजी कोषको गणना संलग्न सूची नम्बर तपाईँको 1.1 मा व्यवस्था भएको क्यापिटल एडुकेसी फ्रेमवर्क 2015 बमोजिम गर्नुपर्नेछ। राष्ट्रिय स्तर बाहेकका ख वर्गका इजाजत पत्र प्राप्त संस्थाहरूले र ग वर्गका इजाजत पत्र प्राप्त संस्थाहरूले पुँजी कोषको गणना संलग्न अनुसूची 1.2 मा व्यवस्था भए बमोजिमको क्यापिटल एडुकेसी फ्रेमवर्क 2007 अपडेट 2000 अनुसार कायम गर्नुपर्नेछ भनेको छ। संलग्न सूची भनेको पछाडि राखिएका छन्। हामीले अन्तिममा तपाईँले हेर्नुभयो भने अन्तिममा छन् ती सूचीहरू होइन। ती सूचीहरू कहाँ छन् भन्दाखेरि तपाईँहरूको सूची यहाँ पछाडि छन् कि सूची 1.2 भनेको छ नि त, यो इप्रा नम्बर 4 बमोजिम तपाईँको इप्रा नम्बर यहाँ हेर्नुहोस् त लास्टमा हुन्छ कि जहिले पनि सूचीहरू होइन, 1.2 1. भनेको छ। जस्तो यहाँ हेर्नुभयो भने तपाईँहरूले सूची 2 सँग सम्बन्धित, अब 1 सँग सम्बन्धित आउला, यहाँ केही कुराहरू भने होला होइन। जस्तो यहाँ जानुभयो भने यो आयो, यो पछाडि छ कि यो अनुसूचीहरू, यो हेर्नुहोस् त यहाँ थुप्रो छ, कसरी एडजस्टमेन्ट गर्ने कसरी के गर्ने भन्ने कुराहरू यहाँ राखिएको छ कि। त्यही भएर इङ्ग्लिसमा मैले क्यापिटल एडुकेसन फ्रेमवर्क पछि हेर्नुपर्छ हामीले होइन, यो अहिले छोडिदिउँ, यसलाई चाहिँ यो पछि हेरौँला हामी होइन, यसलाई चाहिँ यो अनुसार कायम गर्नुपर्ने छ भनेको छ। अनि त्यसपछि 3 नम्बरमा भनेको छ पुँजीको सम्बन्धमा पठाउनु पर्ने विवरणहरू हेर्नुहोस् त। इजाजत पत्र प्राप्त बैंकका वित्तीय संस्थाले जुनसुकै समयमा पनि तोकिएको अनुपातमा न्यूनतम पुँजी कोष कायम गर्नुपर्नेछ भनेको जुनसुकै समयमा कसले भन्दाखेरि बैंकका वित्तीय क्यापिटल एडिक्वेसी, तपाईँको capital adequacy ratio अथवा क्यापिटल एडिक्वेसी न्यूनतम पुँजी कोष अनुपात चाहिँ कायम गर्नुपर्नेछ जुनसुकै समयमा भनेको छ होइन। त्यसै गरी खमा इजाजत पत्र प्राप्त बैंकका वित्तीय संस्थाले पुँजी कोषको विवरण प्रत्येक महिनाको मसान्तको वित्तीय विवरणका आधारमा तोकिएको ढाँचामा तयार गरी आन्तरिक लेखा परीक्षकबाट प्रमाणित गराई यस बैंकको रिपोर्टिङ पोर्टल मार्फत प्रत्येक महिना समाप्त भएको 7 दिनभित्र तपाईँले पठाइसक्नुपर्नेछ। के को भन्दाखेरि पुँजी कोषको विवरण भनेको महिना समाप्त भयो, एक महिना समाप्त भएको 7 दिनभित्र चाहिँ तपाईँको के पठाइसक्नुपर्ने रहेछ भन्दाखेरि पुँजी कोषको विवरण अथवा न्यूनतम पुँजी कोष कायम गरेको विवरण चाहिँ तपाईँले पठाउनु पर्ने रहेछ। कसले भन्दाखेरि बैंकका वित्तीय संस्थाहरूले। के मार्फत रिपोर्टिङ पोर्टल भन्ने रहेछ बैंकको छ हुन्छ, त्यो रिपोर्टिङ पोर्टल मार्फत चाहिँ यो क्यापिटल एडिक्वेसी रेसियोको तपाईँको कायम गरेको महिना समाप्त भएको 7 दिनभित्र पठाइसक्नुपर्नेछ।
त्यसै गरी एउटा आइक्याप भन्ने छ। इजाजतपत्र बैंक तथा वित्तीय संस्थाले यस बैंकबाट जारी गरिएको internal capital adequacy assessment process ICAAP guideline पालना गर्नुपर्नेछ। त्यो पनि पछाडि राखिएको छ। यसमा धेरै कुराहरू छ internal capital adequacy assessment ICAAP गाइडलाइनमा हैन, त्यो पालना गर्नुपर्नेछ भनेको छ। त्यसै गरी लेखा परीक्षण गराउन सक्ने पुँजी कोष पर्याप्त नभएका बैंक तथा वित्तीय संस्थाहरूको व्यावसायिक अवस्थाबारे जानकारी लिन यस बैंकले आवश्यक ठानेमा मूल्याङ्कन लेखा परीक्षण ड्यु डेलिजेन्स अडिट गराउन सक्नेछ। सो बापत लाग्ने खर्च सम्बन्धी संस्थाले नै भुक्तानी गर्नुपर्नेछ भनेको छ। त्यसै गरी पुँजी कोष सम्बन्धी मार्गदर्शनको पालना नभएमा हुने कारबाहीहरू के छ भनेको छ। जस्तो पुँजी कोष कायम गर्न सकेन भने कस्तो किसिमको कारबाही हुन्छ भन्दाखेरि दुई किसिमको कारबाही हुँदो रहेछ यहाँ। यदि कुनै पनि बैंक तथा वित्तीय संस्थाले तपाईँको तोकिए बमोजिमको पुँजी कोष कायम गर्न सकेन, त्यो निर्देशन पालना भएन भने पहिलोमा चाहिँ इजाजतपत्र प्राप्त संस्थाले पुँजी कोष सम्बन्धी निर्देशन पालना नगरेमा शीघ्र सुधारात्मक कारबाही सम्बन्धी एउटा नियम विनियमावली छ 2074, सो बमोजिम कारबाही हुने रहेछ, शीघ्र सुधारात्मक कारबाही हैन। अर्को भनेको इजाजतपत्र प्राप्त संस्थाले कुनै आर्थिक वर्षको बीचको कुनै अवधिको तोकिएको अनुपातमा न्यूनतम पुँजी कोष कायम गर्न नसकेको भए तापनि सोही आर्थिक वर्षको अन्त्यमा तोकिएको अनुपातमा न्यूनतम पुँजी कोष कायम भएको आधारमा नगद लाभांश तथा बोनस सेयर घोषणा अथवा वितरण गर्न नपाइने रहेछ। हेर्नुहोस् त, यदि तपाईँको न्यूनतम पुँजी कोष कायम गर्न सकेन भने तपाईँको के हुँदो रहेछ भन्दाखेरि बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ तपाईँको नगद लाभांशहरू हैन, डिभिडेन्डहरू, क्यास डिभिडेन्डहरू तथा तपाईँको बोनस डिभिडेन्डहरू वितरण गर्न नपाइदो रहेछ भनेर यसमा भनेको छ। त्यसपछि खारेजी र बचाउ भनेको छ। यस बैंकबाट यसअघि जारी गरिएका निर्देशनहरू खारेज गरिएका छन्। एकीकृत निर्देशन 2081 को न्यूनतम पुँजी कोष सम्बन्धी व्यवस्था 2081बाट जारी गरिएको निर्देशन सो पश्चात 2082 माघ 2 गतेसम्म भएका यसै विषयसँग सम्बन्धित हुनेछन् भनेर यसमा भनिएको छ। त्यसै गरी निर्देशन नम्बर 2 छ कर्जा प्रवाह, कर्जाको प्रवाह, कर्जा प्रवाह वर्गीकरण तथा कर्जा नोक्सानी सम्बन्धी व्यवस्था चाहिँ निर्देशन नम्बर 2 मा रहेको छ। यस बैंकबाट क ख ग घ वर्गका बैंक तथा वित्तीय संस्था अथवा इजाजतपत्र प्राप्त संस्थाले प्रवाह गरेको कर्जाको सापटको वर्गीकरण र सोको सम्भावित नोक्सानी कायम गर्नुपर्ने व्यवस्थाका सम्बन्धमा नेपाल राष्ट्र बैंक 2058 को दफा 79 ले दिएको अधिकार प्रयोग गरी देहायको निर्देशन जारी गरिएको छ। अब बैंक तथा वित्तीय संस्थाहरूले तपाईँको कर्जाको के गर्नुपर्ने छ भन्दाखेरि प्रवाह गरेको कर्जाको वर्गीकरण गर्नुपर्नेछ। त्यो कर्जा कस्तो कर्जा हो, त्यो कर्जा सक्रिय कर्जा हो कि अथवा निष्क्रिय कर्जा हो कि कस्तो कर्जा हो त, पर्फर्मिङ लोन हो कि हैन, पर्फर्मिङ लोनमा पनि पास लोन अथवा के छ त्यो पाँचमा, त्यसमा चाहिँ वर्गीकरण गर्नुपर्ने छ। के को आधारमा भन्दाखेरि कर्जाको सावा अथवा ब्याज भुक्तानी हुनुपर्ने भाका नागेको अवधिका आधारमा चाहिँ तपाईँको सम्पूर्ण कर्जालाई चाहिँ वर्गीकरण गर्नुपर्ने भनेको छ। त्यही कुरा यहाँ राखिएको छ। कर्जा सापटको वर्गीकरण कसरी गर्छ बैंक तथा वित्तीय संस्थाले भन्दाखेरि इजाजतपत्र प्राप्त संस्थाले प्रवाह गरेको कर्जा अथवा सापटको सावा ब्याज भुक्तानी हुनुपर्ने भाका नागेको अवधिका आधारमा कर्जा सापटलाई देहाय अनुसार देहाय बमोजिम वर्गीकरण गर्नुपर्दछ भनेको छ। पहिलो नम्बरमा छ सक्रिय कर्जा यानि कि पर्फर्मिङ लोन र दोस्रोमा छ तपाईँको निष्क्रिय कर्जा, पर्फर्मिङ लोन र नन पर्फर्मिङ लोन भनेर वर्गीकरण गरिएको छ। कमा चाहिँ पर्फर्मिङ लोन, खमा चाहिँ नन पर्फर्मिङ लोन। अब पर्फर्मिङ लोनभित्र पनि सक्रिय कर्जाभित्र पनि तपाईँको दुईटा कर्जाहरू पर्दछन्, एउटा सूक्ष्म, एउटा निगरानी, एउटा पास लोन, एउटा चाहिँ वाच लिस्ट पर्छ। अब कस्ता कर्जालाई चाहिँ असल कर्जा, कस्ता कर्जालाई चाहिँ सूक्ष्म निगरानी कर्जा भनेर भन्ने भन्दा अब हेरौँ। असल कर्जा भनेको भाका ननागेको र एक महिनासम्म भाका नागेको कर्जा अथवा सापटलाई तपाईँको असल कर्जा भन्ने हो। जस्तो लोन लिएको छ, 5 वर्षको लागि लोन लिएको थियो, तर अहिले त्यो लोन तिर्ने अवधि पुरा भइसकेको छैन अथवा पुरा भए पनि 5 वर्ष 1 महिना मात्रै भएको छ भने त्यस्तो कर्जालाई चाहिँ असल कर्जामा गनिँदो रहेछ। त्यसै गरी असल कर्जामा गरिने अर्को कर्जा भनेको मुद्दती रसिदको धितोमा गएको कर्जा। जस्तो कुनै मान्छेले 2 वर्षको लागि तपाईँको एफडीमा तपाईँको डिपोजिट गरेको थियो, मुद्दती गरेको थियो र उसले चाहिँ यदि पैसा उसलाई आवश्यक पर्यो, बिचैमा नै उसले राखेको 1 वर्ष अगाडि नै उसलाई पैसा आवश्यक पर्यो भने तपाईँको 90% सम्म तपाईँको एफडी डिपोजिट रसिदमा चाहिँ पाउँछ कर्जा हो। त्यो एफडी रसिदमा गएको अथवा एफडी राखेको पैसाको धितोमा गएको पैसालाई चाहिँ तपाईँको कर्जालाई चाहिँ तपाईँको असल कर्जामा पनि राख्दो रहेछ, मुद्दती रसिदमा राखेको कर्जा। त्यसै गरी तपाईँको नेपाल सरकारको सुरक्षण पत्र तथा नेपाल राष्ट्र बैंकको ऋण पत्रको धितोमा गएका कर्जाहरू त्यो पनि असल कर्जामा। त्यसै गरी प्राप्त सुरक्षणले प्रति ग्राहक बढीमा 10 लाखसम्म प्रभाव भएको सुनचाँदी कर्जा हैन, सुनचाँदी कर्जामा गएको तपाईँको कर्जा पनि सुनचाँदी धितो राखेर गएको कर्जा पनि सुरक्षण लिएर राखेको कर्जा पनि त्यो पनि प्रति ग्राहक बढीमा 10 लाखसम्म भएको कर्जालाई चाहिँ असल कर्जा मानिँदो रहेछ। तर भनेको छ अतिरिक्त धितो सुरक्षण बापत मुद्दती रसिद वा नेपाल सरकारको सुरक्षण वा नेपाल राष्ट्र बैंक ऋणपत्र धितो राखी कर्जा प्रवाह गरेमा त्यस्तो कर्जा सापट 10 लाखभन्दा बढीको सुनचाँदी धितोको कर्जालाई भने भाका नागेको आधारमा वर्गीकरण गर्नुपर्नेछ भनेको छ, तर छुट्टै त्यसमा फेरि राख्यो। अब कस्तो कर्जालाई चाहिँ तपाईँको सूक्ष्म निगरानी अथवा वाच लिस्ट कर्जा भन्ने भन्दाखेरि एक महिनादेखि 3 महिना भाका, एक महिनादेखि 3 महिनासम्म भाका नागेका अथवा भाका नागेका कर्जा अथवा सापटलाई मानौँ 5 वर्षसम्मको कर्जा थियो, त्यो 5 वर्ष व्यतीत भइसक्यो र 5 वर्ष व्यतीत भएर पनि फेरि एक महिनादेखि 3 महिनासम्म तपाईँको भाका व्यतीत भयो, 5 वर्ष त पुरा गर्यो तिर्नुपर्ने, तर अझ फेरि 1 देखि 3 महिनासम्म तपाईँको भाका नाग्यो, तिर्नुपर्ने भाका नाग्यो भने त्यस्तो कर्जाले चाहिँ सूक्ष्म निगरानी कर्जामा राख्दो रहेछ। त्यसै गरी तपाईँको अर्को भनेको एक महिनाभित्र नवीकरण नभएका वा अस्थायी रूपमा बढीमा 90 दिनसम्म भुक्तानी अवधि बढाएका अल्पकालीन तथा चालु पुँजी कर्जाहरू। त्यसै गरी तपाईँको अन्य कुनै बैंक तथा वित्तीय संस्थामा निष्क्रिय कर्जामा वर्गीकरण भएको ऋणीलाई प्रभावित गरिएको कर्जा हैन, कुनै कर्जामा चाहिँ नन पर्फर्मिङ कर्जामा राखिएको छ तर त्यो राखिएको ग्राहकलाई चाहिँ फेरि कर्जा दियो भने त्यस्तो कर्जालाई चाहिँ तपाईँको सूक्ष्म निगरानीमा राख्दो रहेछ, अर्को ब्याङ्कले राख्न सक्ने रहेछ। मानौँ यो भनेको कस्तो भने मानौँ मैले चाहिँ राष्ट्रिय आरबिबीबाट कर्जा लिएको थिएँ, त्यहाँबाट कर्जा लिएर म केमा परेँ भन्दाखेरि पैसा नतिर्ने भएर नसक्ने भएर निष्क्रिय कर्जामा राखेँ कि निष्क्रिय कर्जामा जुनसुकैमा हुनसक्छ, त्यो तपाईँको कमसल हुनसक्छ, खराब हुनसक्छ हैन, शङ्कास्पद हुन, जुनसुकैमा पनि पर्यो, निष्क्रियमा परे र फेरि मैले अर्को ब्याङ्कबाट तपाईँको कर्जा लिएँ भने सिधै कहाँ पर्दो रहेछ, वाच लिस्टमा पर्दो रहेछ कि, किनभने म अलरेडी अर्को ब्याङ्कमा तपाईँको नन पर्फर्मिङ लोनमा चाहिँ क्याटेगोराइज भइसकेको छु, किनभने मैले लोन नतिरेर, र फेरि मैले अर्को ब्याङ्कमा गएर कर्जा लियो भने सिधै त्यो कर्जा चाहिँ केमा राख्दो रहेछ भन्दाखेरि वाच लिस्टमा राख्दो रहेछ। त्यसै गरी सावा र ब्याज नियमित रूपमा भुक्तानी भए तापनि नेट वर्थ ऋणात्मक भएका वा लगातार 3 वर्षदेखि खुद नोक्सानीमा रहेको फर्म कम्पनी संस्थालाई पनि भएको कर्जालाई पनि के हुँदो रहेछ भन्दाखेरि वाच लिस्टमा राख्दो रहेछ हैन। सावा र प्रिन्सिपल अमाउन्ट र तपाईँको इन्ट्रेस्ट चाहिँ तिरिराखेको छ तर उसको नेट वर्थ अथवा प्रोफिट चाहिँ के छ भन्दाखेरि नेगेटिभ छ भने हैन, उसको लगातार 3 वर्षदेखि नोक्सानीमा छ भने त्यस्तो फर्म हुनसक्छ, त्यस्तो व्यक्ति हुनसक्छ, त्यस्तो कम्पनी हुनसक्छ अथवा संस्थालाई चाहिँ फेरि त्यस्तोलाई पनि वाच लिस्टमा राख्दो रहेछ। यो पनि अर्को व्यवस्था रहेछ वाच लिस्टमा राख्ने, यो भयो। त्यसै गरी तर निर्माणाधीन अवस्थामा रहेका परियोजनालाई प्रदान गरिएका कर्जाको हकमा परियोजनाले व्यवसाय उत्पादन सुरु गरे पश्चात 3 पूर्ण आर्थिक वर्षको वित्तीय विवरणको आधारमा मात्र यो लागू हुनेछ भनेर भनेको छ। त्यसपछि तपाईँको अर्को भनेको यहाँ सहवित्तीयकरण कर्जामा प्रयोग नभएको बहु बैंकिङ कर्जा तर पारिपासु सम्झौता गरिएका नवीकरण नहुने प्रकृतिका अल्पकालीन चालु हकमा पनि यो लागू हुने छैन भनेको छ। अब यसमा धेरै कुराहरू छ। तपाईँको डेप्ट टु इक्विटी रेसियो 80 to 20 छ भन्दा बढी हुने गरी प्रभाव भएको कर्जा भनेको छ। त्यसै गरी अब यसमा चाहिँ यस ब्याङ्कले तोके बमोजिमको ऋण भुक्तानी आम्दानी अनुपात कायम नगरेका कर्जाहरू भनेको छ। यसरी विभिन्न क्याटेगोराइज गरेको छ। मैले धेरै ठाउँ गरेन, मैले मुख्य मुख्य कुराहरू मात्रै भने। अब त्यो भयो। अब वाच लिस्ट भयो भने अब निष्क्रिय कर्जा नन पर्फर्मिङ लोन कस्ता कर्जालाई भनिन्छ भन्दाखेरि तपाईँको पहिलो छ सब स्ट्यान्डर्ड यानि कि कमसल 3 महिनादेखि 6 महिना अवधिसम्म भाका नागेका तपाईँका कर्जालाई सब स्ट्यान्डर्ड भनेको तिर्नुपर्ने समयले 3 महिना समय व्यतीत भइसक्यो तर पनि अझ 3 महिनादेखि 6 महिनाभन्दा 6 महिनासम्म व्यतीत भयो भने त्यसलाई चाहिँ कमसल कर्जा मानिँदो रहेछ। शङ्कास्पद कर्जा भनेको 6 महिनादेखि तपाईँको 1 वर्षसम्म तपाईँको भाका नागेका कर्जाहरूलाई चाहिँ के भयो त भन्दाखेरि शङ्कास्पद कर्जामा राख्यो भने खराब कर्जा भनेको 1 वर्षभन्दा बढी समयावधिले भाका नागेका कर्जाहरूलाई के गर्यो भन्दाखेरि खराब कर्जा भनेर यसरी 5 भागमा कर्जाको वर्गीकरण गर्यो। बुँदा नम्बर 8 बमोजिम पुनर्तालिकीकरण पुनर्संरचना भएका कर्जाहरू पनि माथिको केसमा हो यो 4मा यसरी राखिएका कर्जालाई चाहिँ तपाईँको निष्क्रिय कर्जामा वर्गीकरण गरिँदो रहेछ हैन, निष्क्रिय कर्जा अन्तर्गत पनि राखिँदो रहेछ। त्यसै गरी असल कर्जा सम्बन्धी थप व्यवस्था के छ भन्यो भने तपाईँहरूले यहाँ हेर्नुहोला। अनि खराब कर्जा सम्बन्धी थप व्यवस्था, खराब कर्जा कस्तो अवस्थामा भएको अवस्थालाई चाहिँ खराब कर्जा 1 वर्ष बढी अवधिले भाका नागेका कर्जालाई चाहिँ हामी खराब कर्जा त भन्यौँ, तर थप व्यवस्था के छ भन्ने सन्दर्भमा जाउँ। भाका नागेको वा ननागेको कुनै पनि कर्जा अथवा सापटलाई देखाएको कुनै अवस्थामा खराब कर्जामा वर्गीकरण गर्नुपर्ने छ भनेको छ। जस्तो ऋणी टाँट पल्टेको वा टाँट पल्टेको घोषणा भएमा, कुनै ऋणी टाँट पल्ट्यो, उसको व्यवसाय नै बन्द भयो, टाँटै पल्ट्यो भने अथवा त्यो घोषणा भयो भने त्यस्तो कर्जा खराब कर्जामा राख्ने। त्यसै गरी अथवा ऋणी बेपत्ता भएको अथवा बेपत्ता भएको 90 दिनसम्म पनि सम्पर्क नआएमा त्यो पनि टाँट तपाईँको सिधै खराब कर्जामा राखिने रहेछ। कर्जाको दुरुपयोग भएमा जुन उद्देश्यका लागि कर्जा लिएको थियो त्यो उद्देश्यमा उसले प्रयोग भएन। मानौँ मैले तपाईँको घर लगाउनको लागि अथवा जग्गा किन्नको लागि अथवा घर लगाउनको लागि कर्जा लिएको थिएँ, तर मैले सेयर बजारमा लगाइदिएँ अथवा गाडी किनिदिएँ भने त्यो कर्जाको दुरुपयोग हो। त्यो कर्जाको दुरुपयोग भएको कर्जालाई पनि खराब कर्जामा परिणत गर्दो रहेछ। अनि त्यसै गरी घमा भनेको छ बुँदा नम्बर 1 को उपदफा 1 को 2 खण्डको मा उल्लेखित अवस्थामा बाहेक परियोजना अथवा व्यवसाय सञ्चालन हुने अवस्था नरहेमा, परियोजना व्यवसाय सञ्चालन नभएमा अथवा परियोजना सञ्चालन हुने अवस्था नभए अथवा नभएमा पनि खराब कर्जामा हुँदो रहेछ। त्यसै गरी प्रतिपत्र, जमानत पत्र तथा अन्य सम्भावित दायित्वहरू फोर्स लोनको रूपमा कोषमा आधारित कर्जामा परिणत भएको अवस्थामा त्यसरी कर्जामा परिणत भएको मितिले 90 दिनसम्म पनि असुली नभएमा भन्छ हैन। त्यसै गरी चमा असल कर्जा असुल हुन नसके लिलामी प्रक्रिया सुरु भएको असुली प्रक्रिया अन्तर्गत अदालतमा मुद्दा चलिरहेको अवस्थामा पनि तपाईँको खराब कर्जामा परिणत हुँदो रहेछ हैन। लिलामी प्रक्रिया अब सबै यहाँ रहेको छ। अनि कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेको ऋणीका तथा नयाँ व्यवस्था रहेको भनेर यी कुराहरू तपाईँले हेर्नु होला है। म धेरै यो अथवा क्रेडिट लोन टिआरसी होइन, ट्रस्ट टिआरएल भन्छ, टिआर कर्जाहरू भुक्तानी प्रयोजनका लागि प्रति खोल्दाका बखत उल्लेख नभएका यी कुराहरू तपाईँले हेर्नु पर्यो साथीहरू है। अब यो भयो। अनि म चाहिँ सरस्वती रूपमा धेरै एक्सप्लेन गर्नतिर लागेँ कि म चाहिँ। अनि ग्रेस अवधि सम्बन्धी व्यवस्था कस्तो छ, ओभरड्राफ्टको सीमा नाक्ने गरी होइन, ओभरड्राफ्टको सीमा नाक्ने गरी तपाईँको ब्याज गर्न नपाइने भनेको छ होइन। यी कुराहरू पनि तपाईँले पढ्नु पर्यो, हेर्नु पर्यो। कर्जाको पुनर्तालिकीकरण भनेको के हो, रिसेड्युलिङ र रिस्ट्रक्चरिङ भनेको के हो, यसमा जाउँ बरु। पुनर्तालिकीकरण रिसेड्युलिङ भनेको के हो भने ग्राहकले लिएको कर्जा अथवा सापटी सुविधाको भुक्तानी गर्ने अवधि समय बढाउनेले चाहिँ तपाईँको रिसेड्युलिङ भन्छ। मानौ 2082 चैतसम्म उसले तिरिसक्नुपर्ने छ, चैत मसान्तसम्म, तर बढाएर चाहिँ पुनर्तालिकीकरण गरेर 2083 को असार मसान्तसम्म उसले कर्जा तिर्नुपर्ने समयावधि बढायो भने त्यसलाई चाहिँ के भन्यो भन्दाखेरि रिसेड्युलिङ भन्यो होइन, कर्जा पुनर्तालिकीकरण भन्यो भने। पुनर्संरचना भन्नाले कर्जा अथवा सुविधाको प्रकृति अथवा शर्तमा परिवर्तन गर्ने अथवा बन्देज गर्ने अथवा थपघट गर्ने प्रक्रियालाई रिस्ट्रक्चरिङ गर्ने हो। माने एउटा टर्म लोनमा लिएको थियो, त्यो टर्म लोनबाट एकदमै गाह्रो भयो भनेर उसलाई चाहिँ तपाईँको ओडीमा परिवर्तन गरिने कर्जालाई अथवा ओडीबाट टर्म लोनमा परिवर्तन गरिने ग्राहकको आवश्यकता अनुसार होइन, प्रकृतिमा ती शर्तहरूमा होइन। अब एक एक महिनामा ब्याज तिर्नु पर्थ्यो भने दुई दुई महिनामा अथवा तिन तिन महिनामा ब्याज तिर्न सक्ने गर्न सक्ने भयो। यो चाहिँ रिस्ट्रक्चरिङमा हुने भयो। यो पनि एकदमै इम्पोर्टेन्ट हामीले थाहा पाउनुपर्ने। त्यसै गरी अब यहाँ पढ्नुपर्ने भनेको तपाईँको यो कुराहरू भयो, यो कुराहरू। त्यसपछि यो जेनजी आन्दोलन पश्चातका कुराहरू पनि के गर्न सक्ने, पुनर्तालिकीकरण 2000 पुसमा गरिसक्नुपर्ने भनेर भनेको छ। यहाँ धेरै कुराहरू यहाँ राखिएको छ होइन। यो तपाईँहरूले यसो सरस्वती हेर्नुभयो भने पनि बुझिन्छ है मजाले, मैले यहाँ धेरै एक्सप्लेन गरिनँ। अनि अब कर्जा नोक्सानी बापत कायम गर्नुपर्ने व्यवस्था कस्तो छ भन्दाखेरि कर्जा कस्तो अवस्थामा कर्जा नोक्सानी सम्बन्धी व्यवस्था कति कुन कर्जाको लागि चाहिँ कस्तो नोक्सानी व्यवस्था गर्ने भनेर यहाँ राखेको छ। असल कर्जाको लागि 1% छुट्याउने, योभन्दा अगाडि 1.25 सम्म पनि थियो, अहिले चाहिँ 1% छ। अनि त्यसपछि सूक्ष्म निगरानीको लागि 5% छुट्याउनु भनेको छ। कमसलको लागि तपाईँको 25%, शङ्कास्पदको लागि 50%, खराब कर्जाको लागि 100% चाहिँ तपाईँको छुट्याउने भनेर भनेको छ होइन। त्यसपछि यो भयो हामीले हेर्नुपर्ने, त्यो पनि एकदमै इम्पोर्टेन्ट छ। अनि अर्को कुरा भनेको यहाँ म सरस्वतीमा तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट कुराहरू मात्रै भन्छु। अब यहाँ हेर्नु होला यो सरस्वती, मैले त्यति धेरै एक्सप्लेन गरेन। कर्जा होइन, त्यसपछि तपाईँ कर्जा एप्लिकेसन सम्बन्धी विनिमय बनाउँदा अवलम्बन गर्नुपर्ने भनेको छ। अनि यो कुराहरू भयो, यो अदालतका कुराहरू एकदमै धेरै छ कि यो मार्जिन लेन्डिङका कुराहरू। मार्जिन लेन्डिङ भने के हो, प्रकृतिको संरक्षण राखी भनेर यहाँ राखिएको छ होइन। अब यो धितो बन्धक सेयरहरू के भनेको छ यहाँ, संस्थापक सेयरको धितो बन्धक कर्जा प्रवाह गर्न सकिने सम्बन्धी व्यवस्थाहरू पनि यसमा कर्जाको सम्बन्धी नै छ होइन। टिआरएल लोन भनेको छ होइन, 90 दिनसम्मको अवधिको लागि मात्रै कर्जा प्रवाह गर्न सकिने टिआरएलमा ट्रस्ट रिसिप्ट लोनको लागि होइन। त्यसपछि तपाईँको ओडी सम्बन्धी व्यवस्था, प्रति व्यक्ति 1 करोड मात्र प्रवाह गर्न सक्ने। ओभरड्राफ्ट चाहिँ अहिले चाहिँ बढाएको छ। तपाईँको घर तपाईँको के भन्यो भन्दाखेरि व्यक्तिगत प्रयोजनका लागि कर्जाहरू प्रति व्यक्ति 1 करोडसम्म मात्र प्रवाह गर्न सक्नेछन्।
तपाईँको घर जग्गा धितोमा राखेर नयाँ कर्जा प्रवाह गर्दा, थप कर्जा नवीकरण गर्दा कर्जा फेयर मार्केट भ्यालु बिचको रेसियो लोन टु एलटिभी भन्छ, लोन टु भ्यालु रेसियो 50% मात्र कायम गर्नुपर्ने छ भनेको छ। अब पहिला चाहिँ 50 लाख मात्रै व्यक्तिगत ओभरड्राफ्ट थियो हैन। अनि त्यसपछि यो भयो। अनि अकाउन्ट पे चेकमा पनि भनेको छ यहाँ, यो भयो। त्यसपछि अब यो धेरै छ है, यो एकदम धेरै छ साथी हो। क्रेडिट रेटिङ भने के हो, यो क्रेडिट रेटिङ सम्बन्धी व्यवस्था कस्तो अवस्थामा क्रेडिट 50 करोड सोभन्दा बढी कर्जा उपयोग गर्ने ऋणीको एउटा क्रेडिट रेटिङ गर्ने गरेको छ हैन। त्यसपछि निर्माण व्यवसायको हकमा चाहिँ 50 करोड सोभन्दा बढीको कोषमा आधारित वा 1 अर्ब वा सोभन्दा बढीको गैर कोषमा आधारित कर्जा उपभोग गर्ने ऋणीहरूको चाहिँ क्रेडिट रेटिङ गरिँदो रहेछ। एउटा कुरा के थाहा पाउनु पर्यो भने 50 करोड वा सोभन्दा बढीको कर्जा उपयोग गर्नेलाई चाहिँ क्रेडिट रेटिङ गर्दो रहेछ हैन। चालु पुँजी कर्जा, यो कर्जाको ब्याजदर सम्बन्धमा भनेको छ यहाँ। अब यी कुराहरू तपाईँले यसो सरस्वती मात्रै हेर्नुभयो भने म चाहिँ एउटा सरस्वती तपाईँहरूलाई एउटा मात्रै दिन्छु है। अब यो आयो। अब सिङ्गल ओब्लिगर लिमिट भन्छ, एकल ग्राहक सीमा भनेको के हो भन्दाखेरि तपाईँको अर्को भनेको एकल ग्राहक र क्षेत्रगत कर्जा सापट सुविधाको सीमा निर्धारण सम्बन्धी व्यवस्था भनेको छ। अब एकल ग्राहक कर्जा सीमा भनेको सिङ्गल ओब्लिगर लिमिट भन्छ। केलाई चाहिँ सिङ्गल ओब्लिगर लिमिट भन्ने भन्दाखेरि कुनै एक इजाजतपत्र प्राप्त संस्थाले एउटै ग्राहक, फर्म, कम्पनी वा आपसी सम्बन्ध भएका ग्राहकको समूहलाई प्रदान गर्न सक्ने कर्जाको तोकिएको अधिकतम सीमालाई सिङ्गल ओब्लिगर लिमिट भनेर भन्ने भयो। त्यसै गरी कर्जा सापट तथा सुविधाको सीमा निर्धारण भनेर भनेको छ, यो पनि तपाईँहरूले हेर्नुहोला। अनि त्यसपछि जलविद्युत लगायत नवीकरण परियोजनामा यो क्षेत्रगत कर्जाका कुराहरू हो, कति छुट्याउने, नेपाल क्षेत्रगत कर्जामा कुन कुन क्षेत्रमा कति लगाउने भन्ने कुराहरू यसमा राखिएको छ होइन। अनि त्यसपछि तपाईँको यो भयो। अब यो त्यति इम्पोर्टेन्ट होइन। एउटा यो लेखा विवरणहरू कसरी तयार गर्ने, कुन आर्थिक वर्षलाई मान्ने, आर्थिक वर्ष कहाँदेखि कहाँ मान्ने, साउन 1 गतेदेखि मान्ने भनेको छ असार मसान्तसम्म होइन। त्यसको ढाँचा कस्तो हुने, कहिले प्रकाशित गर्ने, अन्तिम प्रतिवेदन कसरी तयार गर्ने भन्ने कुराहरू यसमा विस्तृत रूपमा राखिएको छ है। यो वित्तीय विवरण कसरी गर्ने, के गर्ने होइन, वित्तीय फाइनेन्सियल स्टेटमेन्ट अन्तर्गत के हुने, कस्तो हुने भनेर। त्यसपछि हामीलाई एकदम इम्पोर्टेन्ट भनेको यो जोखिम व्यवस्थापन सम्बन्धी व्यवस्था हो। रिस्क म्यानेजमेन्ट सम्बन्धी एकदमै जान्नुपर्ने हुन्छ, जसमा चाहिँ रिस्क जोखिम भनेको के हो, जोखिम व्यवस्थापन भनेको के हो भनेर यहाँ राखिएको छ। संस्थाले सामना गर्नुपर्ने जोखिमको पहिचान गर्ने, मापन गर्ने, अनुगमन गर्ने, व्यवस्थापन गर्ने, नियन्त्रण गर्ने, रिपोर्टिङका लागि सुदृढ जोखिम व्यवस्थापन संस्था तयारी कार्यान्वयनमा ल्याउनु पर्नेछ। प्रभावकारी जोखिम व्यवस्थापनका लागि संस्थाको सम्पूर्ण क्षेत्र समेट्ने गरी पूर्ण एवं एकीकृत पद्धति अनुसरण गर्नुपर्नेछ। संस्थाको सुशासन र सुदृढ जोखिम व्यवस्थापन बीचको प्रभावकारी सम्बन्ध स्थापित हुने गरी जोखिम व्यवस्थापनप्रति संस्थाले पूर्ण प्रतिबद्धता व्यक्त गर्नुपर्नेछ भनेको छ। अब जोखिम व्यवस्थापनका प्रोग्रामहरू होइन, देहाय अनुसारको जोखिम व्यवस्थापन संरचना कायम गर्नुपर्नेछ भनेको छ। कम्तीमा पनि देहायका विषय समेट्ने गरी संस्थामा चाहिँ जोखिम व्यवस्थापन संरचना हुनुपर्ने, एउटा सञ्चालक उच्च व्यवस्थापन कोषको सक्रिय निगरानी हुनुपर्ने, नीतिगत एवं प्रक्रिया विषयको पर्याप्तता, प्रभावकारी जोखिम व्यवस्थापन कार्य, रिस्क म्यानेजमेन्ट फङ्सनका कुराहरू, उपयुक्त व्यवस्थापन सूचना प्रणाली, प्रभावकारी आन्तरिक नियन्त्रण र सीमा हुनुपर्ने भनेको छ। अब यसमा विभिन्न किसिमका जोखिमहरूको वर्गीकरण गरिएको छ, तपाईँहरूले पढ्नु होला यो सरस्वती रूपमा, जस्तो कर्जा जोखिम, सञ्चालन जोखिम, तरलता जोखिम, बजार जोखिम, ब्याजदर जोखिम, विदेशी विनिमय, अन्य जोखिम। तपाईँको कर्जा जोखिमलाई व्यवस्थापन गर्ने के कस्ता उपायहरू छन् भनेर यहाँ राखिएको छ। यी सबैलाई चाहिँ तपाईँले यहाँ व्यवस्थाहरू राखिएको छ। यही अनुसार हामीले इक्जाममा लेख्नुपर्ने हुन्छ है, एकदम सजिलो हुन्छ हामीले इक्जाममा लेख्दाखेरि। यो भयो तपाईँको विदेशी सबै जोखिमहरूलाई। अनि स्ट्रेस टेस्टिङका कुराहरू छ होइन, यो भयो। त्यसै गरी अब हाम्रो अर्को इम्पोर्टेन्ट भनेको इप्रा नम्बर 5 पनि हो, इप्रा नम्बर 6 पनि हो। संस्थाको सुशासन सम्बन्धी व्यवस्था एकदमै आउँछ, म्यानेजमेन्टलाई लेख्नुपर्ने हुन्छ। यी संस्थाको सुशासन सम्बन्धमा एक केन्द्रमा के कस्तो व्यवस्था छ अथवा के कस्ता व्यवस्था गरिरहेको छ भनेको छ। जस्तो यसमा सञ्चालकले पालना गर्नुपर्ने आचरण सम्बन्धी व्यवस्था, त्यसमा पनि विभिन्न किसिमका छन्, छुट्टै क्वेसन पनि आउँछ यसमा। यी सबै कुराहरू लेख्नुपर्छ पदको दुरुपयोग तपाईँहरूले सरस्वती रूपमा हेर्नुभयो भने पनि बुझिन्छ, टिपोट चाहिँ गर्नुहोला तपाईँहरूले होइन। यो संस्थाको सुशासनमा पनि एकदम इम्पोर्टेन्ट छ हाम्रो लागि होइन। कार्यकारी नियुक्तिको कुरा, कर्मचारीले पालना गर्नुपर्ने आचरण सम्बन्धी व्यवस्था कस्ता छन् भनेर हेर्नुहोस् त, सबै कर्मचारीले पालना गर्नुपर्ने कुराहरू होइन। एउटा बैङ्कको कर्मचारी भएपछि कस्ता कुराहरू, कस्ता आचरण देखाउने भनेर, दक्षता अभिवृद्धिका लागि के गर्ने होइन, आन्तरिक रूपमा समिति सम्बन्धी व्यवस्थाहरू, यसमा विभिन्न किसिमका समितिहरूको व्यवस्था गरिएको छ। जोखिम व्यवस्थापन समिति सम्बन्धी व्यवस्था होइन, त्यसो तपाईँको कर्मचारी र सेवा सुविधा सम्बन्धी व्यवस्थाहरू होइन, यी समितिहरू, अनि सम्पत्ति शुद्धिकरण निवारण समिति, यिनीहरूको काम कर्तव्य अधिकार, यी समितिहरू हुन्छ। त्यसपछि कर्जा यो भयो। त्यसपछि तपाईँको आचार संहिता यो भयो होइन। यो एकदम तपाईँले सरस्वती रूपमा हेर्नु भने मजाले बुझिन्छ है। म त एउटा सरस्वती। अब सुपर्यवेक्षक निर्देशन भन्छ, यो त्यति अब हामीले पढ्दाखेरि सरस्वती पढ्दा पनि भयो, त्यति इम्पोर्टेन्ट त छैन हाम्रो लागि। कर्जा नोक्सानी के हो, सुपर्यवेक्षक व्यवस्था भने होइन।
तपाईँको आन्तरिक के छ कस्तो छ भन्ने एउटा छोटो छ, त्यति धेरै छैन, यो त्यति आवश्यक पनि छैन हामीले हेर्नुपर्ने। यो लगानी र सहायक कम्पनी पनि त्यति इम्पोर्टेन्ट त होइन त्यति। अब मैले सरस्वती मात्रै गरेँ, मैले एउटा सरस्वती मात्रै तपाईँले भन्दैछु होइन। अब यो उनीहरूले काम गर्दाखेरि गर्ने हो यो होइन, हामीले पढ्दाखेरि यति धेरै डिटेलमा नगए पनि हुन्छ। अर्को भनेको तथ्याङ्कको विवरण सम्बन्धी व्यवस्था कसरी पठाउने भन्ने चाहिँ एउटा सानो छ, यो त केही पनि छैन होइन। सुपरभाइजर एसआइएसबाट पठाउने, यो काम गर्ने उता भएपछि सजिलो हुन्छ। दैनिक तरलता लिक्विडिटीका कुराहरू। अब संस्थापक सेयरको नामसारी सम्बन्धी व्यवस्थामा त्यति धेरै अब यसमा अब आउँछ, अफिसरलाई त आउन सक्छ होइन, कसरी आफ्नो सेयर आफै खरिद गर्ने नगर्ने अथवा सेयर खरिद बिक्री सम्बन्धमा भएका विशेष व्यवस्थाहरू त्यस्तो के छ होइन, यी कुराहरू यसमा छ। राइट सेयर सम्बन्धमा खरिद बिक्री अथवा क्रस होल्डिङ गर्न नपाइने कस्तो हो के हो भन्ने कुरा यसो सरस्वती रूपमा मात्रै छ है, यो त्यति धेरै छैन। अर्को यो सहवित्तीयकरण कन्सोर्टियम फाइनेन्सिङ भन्छ होइन, यो के हो, यसको परिभाषा कन्सोर्टियम फाइनेन्सिङ भनेको के हो बरु यो पनि थाहा पाइराख्नुपर्छ हामीले। कन्सोर्टियम अथवा सहवित्तीयकरण कर्जा भनेको के हो भन्दाखेरि दुई या दुईभन्दा बढी इजाजतपत्र संस्थाहरू आपसमा मिलेर आपसी समझदारीको आधारमा कुनै एउटा ग्राहक फर्म कम्पनीलाई वा परियोजनाको लागि प्रवाह गरिएको कर्जा अथवा सापटलाई चाहिँ कन्सोर्टियम अथवा सहवित्तीकरण कर्जा भन्छ। भनेको दुई वा दुईभन्दा बढी जस्तो बैङ्कहरू मिल्ने, जस्तो तपाईँको नेपाल ब्याङ्क मिल्ने, नबिल ब्याङ्क मिल्ने, आरबी मिल्ने, जो पनि मिल्ने भयो कि ती ब्याङ्कहरू मिलेर चाहिँ तपाईँको कुनै एउटा परियोजनाको लागि के गर्ने भन्दाखेरि तपाईँको कर्जाहरू दिने, यो पनि एउटा जसलाई चाहिँ सहवित्तीकरण कर्जा भनेको छ। यसमा अब लुज कन्सोर्टियम सहवित्तीकरण समूह यो सबै कुराहरू होइन, को चाहिँ को हुने भनेर यहाँ सबै कुराहरू राखिएको छ। तपाईँले यसो हेर्नुभयो भने मजाले बुझिन्छ। अब यसमा पनि अगुवा गर्ने ब्याङ्क हुन्छ, त्यसमा पनि विभिन्न ब्याङ्कहरू हुन्छन् कि त्यो समूहको गठन हुन्छ कि त्यसमा पनि कुनले चाहिँ अगुवा गर्ने भन्ने कुराहरू होइन, कसलाई चाहिँ को लिड को हो त होइन, अगुवा गर्ने को लिड भन्छ होइन, व्यवस्था गर्न सक्ने को लिडका अधिकार के हुने, अन्य ब्याङ्क वित्तीय संस्थाका अथवा त्यो सहवित्तीयकरण कर्जामा भाग लिने सदस्यहरूका दायित्व के हुने भनेर यसमा राखिएको छ। त्यो पनि एउटा हेर्नुहोला तपाईँहरूले। यो कालो सूची र कर्जा सूचना केन्द्र सम्बन्धी व्यवस्था भनेको छ होइन, यो अनिवार्य रूपमा कर्जा दिनुपर्ने कालो सूची सम्बन्धी व्यवस्था प्रक्रिया अथवा कालो सूचीमा समावेश गर्ने प्रक्रिया के छ, यो पनि तपाईँहरूले यसो सरस्वती रूपमा हेर्नुभयो भने पनि बुझिन्छ। धेरै चाहिँ यो टेन्सन, धेरै साथीहरूले टेन्सन लिन्छन् कि यो बाटो पढ्दाखेरि, तर त्यति टेन्सन लिनुपर्ने अवस्था चाहिँ हुँदैन यसमा होइन। तपाईँको चेक अनादर अथवा फिर्ता भए कालो सूचीमा राख्ने प्रक्रिया के छ, मौजात नभएको चेक पर्याप्त नरहेमा कस्तो राख्ने एउटा कार्यविधि पनि छ होइन, पर्याप्त चेक नभयो भने चेक अनादर सम्बन्धी व्यवस्था होइन। त्यसपछि यी कुराहरू भयो। कालो सूचीमा समावेश नहुने कस्तो अवस्थामा हुन सक्दैन एउटा यो कुराहरू भयो। सवित्तीकरण यो कालो सूचीमा समावेश, यी कुराहरू तपाईँले सरस्वती हेर्नुहोला। त्यसै गरी अर्को हामीले थाहा पाइराख्नुपर्ने भनेको अनिवार्य मौजात र वैधानिक तरलता सम्बन्धी व्यवस्था, इप्रा नम्बर 13 इम्पोर्टेन्ट हो, यो पनि तपाईँहरूले हेर्नुहोला। कसरी यो अनिवार्य तरलता अथवा सिआरआर कायम गर्ने, कसरी कायम गर्छन् बैंकका वित्तीय संस्थाहरूले भनेर यहाँ राखिएको छ होइन। नपुगेमा के गर्ने, पुग्यो भने के गर्ने होइन, यी कुराहरू अनिवार्य मौजात सम्बन्धी थप व्यवस्था अनि स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी सम्बन्धमा कस्तो राख्ने, के कसरी राख्छ भन्ने कुराहरू यी तपाईँले सरस्वती हेर्नुभयो भने बुझिन्छ, थोरै छ होइन। अर्को भनेको शाखा कार्यालय खोल्ने, यो त्यति धेरै इम्पोर्टेन्ट छैन, पारदर्शी रूपमा हुने कसरी हुने भनेर राखिएको छ, त्यति इम्पोर्टेन्ट छैन यो। पढ्दा हुन्छ यदि तपाईँ फ्री हुनुहुन्छ भने, नत्र त्यति अब त्यहाँबाट आउन सक्ने क्वेसनहरू अहिलेसम्म छैन, यसो सरस्वती मात्रै। अनि अर्को भनेको ब्याजदर सम्बन्धी, यो इम्पोर्टेन्ट हो, निक्षेपको ब्याजदर कसरी निर्धारण हुन्छ भनेर यहाँ राखिएको छ। हाम्रो टपिक पनि छ एनआरबी सहायकमा चाहिँ ब्याजदर निक्षेप भनेको छ, कर्जा भनेको छ, त्यसको ब्याजदर कसरी निर्धारण हुन्छ भनेर एकचोटि क्वेसन पनि आएको छ, तपाईँहरूले यहाँबाट लेख्ने हो यी कुराहरू होइन, कसरी निर्धारण हुन्छ आधार दर अथवा त्यसपछि आधार दर कसरी गणना गर्ने, अनि त्यसपछि कर्जाको ब्याजदर कसरी निर्धारण हुन्छ भनेर भन्यो भने हेर्नुहोस् त, कर्जा लिने, कर्जा सापट र लिने ब्याजदर गणना हर्जना लगाउने विधि, कमिसन दर, प्रचलित कानुनको देहांशको मापदण्ड पालना गरी निर्धारण गर्नुपर्ने छ भनेको छ। यी यसरी यसमा रहेर चाहिँ कर्जाको ब्याजदर निर्धारण हुन्छ। आधार प्लस 2 कर्जाको ब्याजदर होइन, आधार दरमा 2 बिन्दुले थप गर्न पाउने भनेको छ। यी कुराहरू प्रिमियम कसरी लिने, के हुने भन्ने कुराहरू, अन्तर कति हुने भनेर यहाँ राखिएको छ। ब्याजदर सम्बन्धी अन्य व्यवस्थाहरू पनि यहाँ राखिएको छ, यी भयो तपाईँको इम्पोर्टेन्ट। अर्को भनेको वित्तीय स्रोतको सङ्कलन होइन, अब वित्तीय स्रोत क वर्ग ग वर्ग यो त्यति अब छैन, वित्तीय स्रोत त्यति अब भनौँ न इम्पोर्टेन्ट त होइन, यो वित्तीय स्रोतको हामीले इम्पोर्टेन्ट यसो यसमा पनि हेर्नुपर्ने हुन्छ। अर्को यो विपन्न वर्गमा कति प्रतिशत कहिलेकाहीँ सोधिरहेको हुन्छ, न्यूनतम 5% विपन्न कर्जामा प्रवाह गर्नुपर्ने भनेको छ। बैंक तथा वित्तीय संस्थाले कुल कर्जाको चाहिँ 5% विपन्न वर्गमा कर्जा प्रवाह गर्नुपर्ने हुन्छ होइन।
यो भयो विपन्न वर्गको लागि। त्यसै गरी अब तोकिएको क्षेत्रमा सीमा कर्जा सीमा प्रवाह गर्नुपर्ने 2082सम्म कति गर्ने, 2083सम्म कति गर्ने, 84मा 85मा कृषि क्षेत्रमा कति गर्ने, ऊर्जा क्षेत्रमा कति गर्ने यहाँ तोकिदिएको छ। यहाँ स्पष्ट रूपमा हामीले घरेलु लघु, घरेलु साना उद्योग मझौलामा कति गर्ने भनेर स्पष्ट रूपमा राखेको छ। यो हामीले थाहा पाइराख्नुपर्छ। अनि 2000 यहाँ यसमा राखिया छ हैन। त्यसपछि भनेको हाम्रो हो स्तरोन्नति हुने हो, यो चाहिँ इम्पोर्टेन्ट हो है। यो स्तर तल्लो ख वर्गको कमा जाने, ग को कमा जाने, कस्तो अवस्थामा जान सक्छ, मापदण्ड के छ। यो बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073 छ, त्यसमा पनि यो व्यवस्था छ। 2038मा दफा 38मा छ यसमा हैन। बाफिया एक्ट 2000 दफा 38मा छ, यसमा पनि राखिया छ, यसमा पनि राखिया छ। यो चाहिँ हामीले थाहा पाउनुपर्छ कस्तो अवस्थामा चाहिँ माथिल्लो वर्गमा चाहिँ परिणत हुन सक्छ बैंकहरू। जस्तो घ वर्ग बाहेक अरू चाहिँ गले चाहिँ ग कमा जान पाउने, सरी गले चाहिँ खमा जान पाउने, खले तपाईँको कमा जान पाउने, कुन कुन अवस्थामा जान पाउँछ, स्तरोन्नति हुने भनेर भनेको छ। त्यसका लागि कस्तो प्रक्रिया हुने, निवेदन दिने लगायतका कुराहरू सबै यहाँ राखिएको छ। सैद्धान्तिक सहमतिदेखि लिएर कार्यस्थल विस्तारकादेखि लिएर गाप्ने गाभिने पनि यहाँ व्यवस्था हो। अर्को इक्जाममा आउन सक्ने भनेको यो गाप्ने गाभिने र तथा मर्जर र प्राप्ति सम्बन्धी व्यवस्था के छ भनेर सोधिरहेको हुन्छ कि होइन। त्यो चाहिँ एउटा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 70 त छ होइन, त्यो बाहेक अझ अरू छ कि व्यवस्थाहरू, यो तपाईँले थाहा पाइरहनुपर्छ। किनभने एक्टबाट आउने क्वेसनहरूमा उताको मात्रै लेखेर पुग्दैन, यी कुराहरू पनि लेख्नुपर्छ, के हो कस्तो हो भनेर होइन, यहाँबाट पनि मिलाएर लेख्नुपर्ने हुन्छ। हेर्नुहोस् त, गाप्ने गाभिने सम्बन्धी व्यवस्था के छ भन्यो भने यो लेख्नुपर्ने हुन्छ। अर्को इम्पोर्टेन्ट भनेको इप्रा नम्बर 19 हो, सम्पत्ति शुद्धिकरण तथा आर्थिक मन्दी क्रियाकलापमा कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी व्यवस्था के कस्तो छ भन्यो भने हामीले नीतिगत कार्यविधि सम्बन्धमा यस्ता कुराहरू यहीँ लेख्नुपर्ने हुन्छ कि हामीले ग्राहकको सम्पुष्टि सबै त्यो तपाईँको सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 छ नि, हो त्यो 64मा भएका कुरालाई पनि यसमा एकीकृत गरेको छ कि। त्यही भएर हामीले यो इप्रा नम्बर 19 चाहिँ एकदम इम्पोर्टेन्ट छ है। चाहे अफिसर भन्नु चाहे तपाईँको सहायक स्तरमा भन्नु, सबै कुराको लागि यो एकदम इम्पोर्टेन्ट छ। हामीले थाहा सूचीकृत व्यक्तिको पहिचान सम्बन्धी, उच्च व्यक्तिको पहिचान, उच्च पदस्थ व्यक्तिको पहिचान सम्बन्धी, वास्तविक धनीको पहिचान सम्बन्धी व्यवस्था, वृहत ग्राहक पहिचान कसरी गर्ने होइन, तपाईँको त्यसपछि तपाईँको विप्रेषण बच्चा सम्बन्धी होइन, विप्रेषणमा के छ कस्तो छ भनेर भनेको छ। यी कुराहरू तपाईँले हेर्नुपर्ने हुन्छ होइन। अर्को कुरा भनेको तपाईँले एकदमै वायर ट्रान्सफर, सीमापार कोरस्पोन्डेन्ट, निरन्तर अगमनमा सीमापार कारोबार होइन, कति गर्न पाउने के गर्न पाउने होइन, त्यसपछि यी कुराहरू हेर्नु पर्यो। अर्को आन्तरिक नियन्त्रण सम्बन्धमा के कस्ता व्यवस्थाहरू गर्ने त्यही हो सम्बन्धी हो, अनि रिपोर्टिङ कसरी गर्ने के गर्ने भनेर होइन, यी कुराहरू पनि यसमा राखिएको छ, इम्पोर्टेन्ट हो। अर्को भनेको वित्तीय ग्राहक, यो टपिक नै छ फाइनेन्सियल क्लाइन्ट इन तपाईँको वाणिज्य ब्याङ्कमा सहायक स्तरमा, अनि फाइनेन्सियल लिट्रेसी सम्बन्धी, पारदर्शिता सम्बन्धी व्यवस्था यसमा होइन, तपाईँको सूचना सम्बन्धी सरल भाषाको प्रयोग गर्ने, सरल ब्याङ्किङ, खाता खोल्ने सेवा सुविधाहरू सम्बन्धमा होइन, यी कुराहरू भयो। त्यसो भए वित्तीय साक्षरता सम्बन्धमा कस्तो व्यवस्था छ भन्यो भने हेर्नुहोस् त, इजाजतपत्र संस्थाले आफ्नो कार्यक्रममा वित्तीय साक्षरता सम्बन्धी कार्यक्रम अनिवार्य रूपमा समावेश गर्ने, त्यसपछि इजाजतपत्र प्राप्त संस्थाले आफूले प्रदान गर्ने वित्तीय सेवा सम्बन्धमा सर्वसाधारण सुसूचित गराउने, वित्तीय संस्था अभिवृद्धि गरी वित्तीय सहयोग पुर्याउने खालका विज्ञापन तथा सूचनालाई प्रयास गर्ने भनेर भनेको छ। यो पनि वित्तीय साक्षरता सम्बन्धमा भयो। त्यसरी विविधमा चाहिँ विभिन्न किसिमका यहाँ राखिएको छ होइन। विविधमा चाहिँ पुँजी वृद्धि, जस्तो यहाँ पुँजी वृद्धि हेर्नुहोस् त, क वर्गको लागि 800 करोड, ख को लागि राष्ट्रिय स्तरमा 250, पारदर्शी हो भने 120 करोड, ग को लागि 80 करोड, त्यसै 50 करोड, यी विभिन्न तपाईँको पुँजी वृद्धि 2073 72-73 जो को सालको मौद्रिक नीति थियो त्यसले चाहिँ बैंक तथा वित्तीय संस्थाको पुँजीगत आधार सुदृढ गरी दीर्घकालीन विकासका लागि आवश्यक पर्ने स्रोत परिचालन गर्न र वित्तीय स्थायित्व प्रवर्धन गर्न चाहिँ तपाईँको बैंक तथा वित्तीय संस्थाहरूले न्यूनतम पुँजी कायम गर्नुपर्ने भनेको छ। यो चाहिँ 2072-73 सालको मौद्रिक नीतिमा ल्याएको थियो होइन। यो पुँजी सम्बन्धमा विभिन्न कुराहरू यसमा लागेको छ। अनि पुँजी योजना, बैंक दर सम्बन्धमा कति हुने, यस्ता एसएलएफका कुराहरू, एसडिएफका कुराहरू, काउन्टर पार्टीको योग्यता, अन्तिम ऋणदाताको रूपमा होइन कसरी हुने के हुने भनेको छ। रिपो, रिभर्स रिपो, बोल कबोल सम्बन्धी, विदेशी विनिमय सम्बन्धी कार्य गर्ने विभिन्न जति पनि छुटेका छन् यी सबै कुराहरू यसमा हुने भयो कि। स्विफ्टका कुराहरू, सेल्फ डिपोजिट भल, लकर, सेल्फ डिपोजिट भल अथवा लकर सर्भिस उपलब्ध गराउँदा के गर्ने भनेको छ होइन। त्यसै गरी एटिएम सम्बन्धी कुराहरू होइन। त्यसपछि अर्को भनेको विभिन्न व्यवस्थाहरू छ यसमा। अनि रोक्न उद्योगको लागि यी कुराहरू भए तपाईँको विभेद अन्तर्गत, यी विविध खारेजी र बचाउ।
त्यसै गरी अब अनुसूचीहरू अघि मैले भनेको थिएँ तपाईँको अनुसूची 1मा अनुसूची सबै यहाँ अनुसूचीहरू राखेको छ, हेर्नुहोस् त, यो तपाईँले पढ्नुपर्छ है। अनुसूची यो 1.8 क्यापिटल एडिक्वेसी फ्रेमवर्क यो अनुसार कायम गर्ने भनेको छ नि त हो, यो अनुसार तपाईँको एकदम सबै छ यो क्यापिटल एडिक्वेसी फ्रेमवर्क। तपाईँहरूले यसो हेर्नुभयो भने यो लिभरेज रेसियो कति हुने होइन, 2024मा कति हुने, 25मा कति हुने, लिक्विडिटी कभरेज रेसियो कति हुने होइन, तपाईँको इफेक्टिभ डेट कसलाई मान्ने, डिफ्रेन्स टायर 1 टायर 2 का कुराहरू, टायर 1मा के के पर्छन्, तपाईँका टायर 1मा के के पर्ने भए कमन इक्विटीदेखि लिएर होइन यी कुराहरू भए, अनि त्यसपछि टायर 2मा के के पर्छन्, अनि रिस्क वेटेड एभरेज कसरी निकाल्ने, यी सबै कुराहरू चाहिँ यो यसमा छ, तपाईँले यसो हेर्नुपर्ने हुन्छ है यो होइन। मिनिमम यति कति राख्ने, रिस्क वेटेड एसेटहरू मिनिमम टायर 1को लागि कति राख्ने, टायर 2को लागि कति राख्ने, coverage capital buffer conservation buffer कति हुने भनेर यहाँ स्पष्ट रूपमा तोकिदिएको छ होइन। Tier 1 tier 2 exceed additional tier additional with the CRS 8.5% भनेको छ। अनि क्यापिटल कन्जर्भेसन बफर भन्छ, यो पनि यहाँ राखिएको छ, यसको उद्देश्य के हो, कन्जर्भेसन भने के हो भनेर यसरी राखिएको छ साथीहरू है। यो क्रेडिट टु जिडिपी ग्याप कति हुने, लिभरेज रेसियो भनेको के हो, रेसनल रेसियो, सबै कुराहरू यसमा राखिएको छ। लिभरेज रेसियो कसरी निकाल्ने भनेर यहाँ पनि राखिएको छ। यो भयो साथीहरू है। यसमा धेरै कुराहरू छ, तपाईँहरूले हेर्नुपर्ने हुन्छ होइन। मैले सरसर्ती रूपमा मात्रै तपाईँको कुन कुन कुराहरू इम्पोर्टेन्ट हो, कुन कुन कुराहरू लेस इम्पोर्टेन्ट भनेर भने, तथापि अब मैले यहाँलाई चाहिँ यसले चाहिँ इम्पोर्टेन्ट भन्यो, यसलाई मात्रै हेर्छु भन्ने चाहिँ नगर्नु होला होइन। तपाईँहरूले पढ्न चाहिँ पढ्नुपर्छ साथीहरू। यो थियो तपाईँको एकीकृत निर्देशनको सर्फेस मात्रै। अब तपाईँहरूले चाहनुभयो भने म प्रत्येक खण्डको छुट्टा छुट्टै एउटा भिडियो पनि ल्याउन सक्छु, यदि तपाईँहरूले त्यसको लागि तपाईँहरूको डिमान्ड हुनु पऱ्यो होइन। मैले त्यत्तिकै अब यति धेरै लामो छ, अध्ययन गर्नुपर्ने हुन्छ अझै मैले तपाईँहरूलाई बुझाउने तरिकाले, त्यो भएर तपाईँको डिमान्ड भयो भने म ल्याउँला भन्दै यो विषयवस्तु यति थियो साथीहरू। अब तपाईँहरूले पढ्नुहोला, बेस्ट विशेष होइन, राम्रोसँग पढ्नुहोला भन्दै विषयवस्तुबाट बिदा हुन्छु र लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। कोही banking with Arjun Dhami YouTube channel कोही नयाँ आउनु छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त।